हामीले बुझ्ने के हो भने हाम्रो मुद्दाहरूलाई अथवा पहिचानका मुद्दा या अन्य मुद्दाहरूलाई पनि सबैले उठाएर लानु सके, सबै उम्मेदवारले, मैले मात्रै होइन, हेर्नुहोस् भोलि पर्सि यो मञ्चबाट भन्दैछु, अन्य राजनीतिक दलका उम्मेदवारहरूले पनि पहिचानको मुद्दालाई उहाँहरूले स्वीकारेर जानुपर्छ र जानुहुन्छ। मैले पहिचानको मुद्दालाई स्वीकारेर आत्मसात गरेर अगाडि बढ्दै गर्दाखेरि यो त झन् खुसीकै कुरा होला नि त, पहिचानको पक्षमा म पनि आएँ भन्ने। तर लोकतान्त्रिक पद्धतिमा, दलीय प्रणालीमा, चुनावी प्रक्रियामा प्रतिस्पर्धा गर्ने सन्दर्भमा प्रतिस्पर्धीहरूले उठाउने मुद्दाहरू एक हुन सक्छन्। यसले मुद्दा कमजोर हुने स्थिति होइन। एउटा चुनाव जितेर पहिचान प्राप्ति हुन्छ भन्ने पनि होइन, एउटा चुनाव हार्दैमा पहिचान समाप्त हुन्छ भन्ने पनि होइन। मुद्दालाई आत्मसात गरेर जाने कुरा सबैभन्दा ठुलो कुरा हो। पहिचान पक्षधरको रूपमा या अन्य रूपमा उपस्थित हुनुभएका सम्पूर्ण अथवा त मैदानमा आउनुहुने सम्पूर्ण उम्मेदवारहरूले पनि पहिचानको मुद्दालाई आफ्नै मुद्दा मानेर जानुहुन्छ भन्ने मलाई लाग्छ, त्योभन्दा अरू मेरो छैन। म चुनावी मैदानमा आउने भनेर सञ्चार माध्यमहरूबाट मैले यसभन्दा अगाडि पनि जानकारी गराइसकेपछि विभिन्न कोणबाट विभिन्न पक्षहरूसँग विभिन्न चरणमा छलफलहरू भएका छन्। त्यसै सन्दर्भमा उहाँले इङ्गित गर्नुभएको पार्टीसँग पनि साथीभाइ र राजनीतिक रूपमा उहाँहरूसँग छलफलहरू स्वाभाविक चलेकै हुन् र यो क्रम सायद मनोनयन दर्ता पछाडि फिर्ता नलिँदासम्म चलिरहन्छ भन्ने लाग्छ। यद्यपि म यही विषयलाई मैले कसरी जोड्न चाहन्छु भन्दाखेरि चुनावी मैदानमा आइसकेपछि र सबै मिलेर जाने सन्दर्भमा सबै बाटाहरू खुल्ला हुन्छन्, एक अर्कालाई समर्थन गरेर जाने, सरसहयोग गरेर जाने भन्ने सन्दर्भमा सबै बाटोहरू खुल्ला राखेर नै अगाडि बढ्नुपर्छ। यद्यपि अहिलेको सन्दर्भमा मैले सम्पूर्ण राजनीतिक दलहरूलाई, अन्य उम्मेदवारहरूलाई मलाई तपाईँहरूकै साझा उम्मेदवार भनेर समर्थन गरेर जाउँ, मलाई समर्थन गर्नुहोस् भनेर मैले आग्रह गर्ने कुरा हो। उहाँहरूसँग सबै पक्षसँग छलफल, संवाद र अन्तर्क्रिया र त्यसपछि आगामी बाटोको लागि चाहिँ बाटोहरू खुल्लै छ। यो एउटा सन्दर्भ रह्यो। अर्को सन्दर्भ एउटा उहाँले त धरानको मेयरको सन्दर्भ है। अब धरानका मेयर श्रम संस्कृतिका अब हामीले जनक भन्न मिल्छ कि मिल्दैन, अहिले उहाँले श्रम संस्कृतिको विकास गरेर उहाँ अगाडि बढिराख्नु भएको छ हर्क साम्पाङज्यू। उहाँसँग हाम्रो दुई चरणमा संवाद भएको छ, धरानमै उहाँको कार्यकक्षमा र अरू चरणमा छलफल संवाद भएको छ। र उहाँले मलाई के भन्नुभएको छ भने, मिलनजी तपाईँ इलामको माटोलाई ढोगेर माटोको कसम खाएर इलामेली जनतालाई धोका नदिने हो भने, इलामेली जनताको पक्षमा जीवनभर सङ्घर्ष गर्ने हो भने म तपाईँलाई सङ्घर्ष गर्ने हो भने म तपाईँलाई समर्थन गरेर अगाडि बढ्न सक्छु, तपाईँलाई म सहयोग गर्छु भन्नुभएको छ। र उहाँले हिजो मात्रै भन्नुभएको थियो, ल तपाईँको पत्रकार सम्मेलनबाट मेयर साहबले पनि सहयोग गर्नुहुन्छ अरे भनेर साथीहरूलाई पनि खबर गरिदिनुहोस् है भनेर भन्नुभएको छ। यस आधारमा मेयर साहबले मलाई सहयोग गर्नुहुन्छ अरे, समर्थन गर्नुहुन्छ अरे भनेर म तपाईँहरूकै सञ्चार माध्यम मार्फत सम्पूर्ण जनसमुदायमा आग्रह गर्न चाहन्छु। र अर्को चाहिँ राजनीतिक एजेन्डाकै रूपमा देखिएको छ भनेर भन्नुभएको छ एकजना साथीले। यो एजेन्डा लिएर जाँदा तपाईँले किन जित्ने भन्नुभएको छ। नेपालको विधायकीको दुईटा जिम्मेवारी हुन्छ, विशेष गरी सङ्घीय सांसदको रूपमा अथवा प्रदेश सांसदको रूपमा उपस्थित भइसक्दाखेरि सङ्घीय सांसदको कुरा गरौँ, विधायकीको दुईटा जिम्मेवारी हुन्छ। एउटा चाहिँ विधान, संविधान बनाउने, नियम कानुन बनाउने, विशेष गरी कानुन निर्माणमा पहिलो प्राथमिकतामा पर्छ। तर नेपालको सन्दर्भमा चाहिँ विधायकी जिम्मेवारी मात्रै पुग्दैन, विकासको साझेदार पनि बन्नुपर्ने हुन्छ। मैले दुई चरणमा यो विषयलाई प्रस्तुत गरेको छु। एउटा चाहिँ इलामको विकासको सन्दर्भ र दोस्रो चाहिँ नीति निर्माणको सन्दर्भमा। विकासको सन्दर्भमा कृषिलाई आधार मानेर कृषिको क्षेत्रमा भएका जे कामहरू छ यसलाई अझै थप बृहत्तर रूपमा विकास गरेर कृषिबाटै थप त्यहाँका युवालाई निर्भर बनाएर, आत्मनिर्भर बनाएर, स्वरोजगार बनाएर इलामलाई समृद्ध बनाउने अभियान हो यो। यो अरू ठुलो सपना छैन। त्यहाँ कम्तीमा पनि त्यहाँका कृषकलाई त्यही काम गरेर गरी खान पुग्ने गरी एउटा वातावरण बनाउने अभियान हो यो। म अहिले चुनावी मैदानमा आएर मात्रै मैले भन्ने कुरा होइन, मैले सम्पूर्ण कुरा त्यागेर अब इलामेली जनता, इलामको माटोको लागि मैले काम गर्छु भनेर मैले उद्घोष गरेको छु। त्यस कारणले गर्दाखेरि मैले त्यहाँ गएर इलामेली जनताको पक्षमा काम गर्ने हो, इलामेली माटोको पक्षमा काम गर्ने हो र समृद्ध इलाम बनाउने क्षेत्रमा काम गर्ने हो। त्यहाँ कृषिको हिसाबले प्रचुर सम्भावना रहेको छ। त्यसै गरी तपाईँको पर्यटकीय हिसाबले, धार्मिक पर्यटक हिसाबले थुप्रै सम्भावनाहरू छ। त्यो सम्भावनाहरूको उजागर गर्दै अब विदेशमा होइन, स्वदेशमा, अन्य ठाउँमा होइन, इलाममा भविष्य खोज्ने बेला भएको छ। त्यो भविष्य खोज्ने अभियानमा लागेको हो। त्यसकारण इलामेली जनताले मलाई जिताएर पठाउनुहुन्छ। साथीहरू, अर्को चाहिँ राजनीतिक अभिभारा पनि हो। मैले भनिसकेको छु, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा हामीले हाम्रो एजेन्डाको रूपमा अगाडि सारेका छौँ। त्यसपछि हामीले स्थानीय सरकारहरूलाई अधिकार सम्पन्न बनाएर सङ्घीयतालाई पूर्ण कार्यान्वयन गर्दै नेपाली जनताको इच्छा र आकाङ्क्षालाई पुरा गर्नुपर्छ भनेका छौँ। यसरी अगाडि बढ्दाखेरि पक्कै पनि इलामे जनतालाई मलाई चाहिँ मतदान गरेर जिताउनुहुन्छ भन्ने लाग्छ। र अन्त्यमा तपाईँहरूलाई मैले भन्न चाहेँ, यसपटक इलामबाट चमत्कार हुँदैछ है साथीहरू। इलामेली जनताले मलाई मतदान गरेर जिताएर सिंहदरबार पठाएर इलामेली जनताले चमत्कार गर्दै हुनुहुन्छ। यो तपाईँहरूको माझ मैले यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। इलामेली जनताले मलाई जिताएर पठाइसकेपछि म इलामेली जनताको पक्षमा काम गर्नेछु। इलामेली जनतालाई धोका दिने छैन। इलामको माटोको टीका लाएर सिंहदरबार प्रवेश गर्नेछु। यो क्रममा तपाईँहरूले मलाई साथ दिनुहोला। तपाईँहरूको साथ सहयोगको म सधैँ अपेक्षा गर्छु। यतिमै टुङ्ग्याउँदा हुन्छ होला। धन्यवाद। कुरा भनेको छु, यो बिर्सिने बानी पऱ्यो कि क्या, त्यो नभन्नु होला। अनि तपाईँहरू छिर्दै गर्दाखेरि एउटा त्यहाँ तल बाहिर एउटा स्ट्यान्डी ब्यानर देख्नुभयो होला कि देख्नु भएन, कतिले हतारमा आउनुभयो। त्यहाँ चाहिँ अकबरे उम्मेदवार मिलन लिम्बू भनेर लेखेको छ है। त्यो चाहिँ मैले के भन्नु खोजेको भने हाम्रा औपचारिक प्रचार सामग्रीमा इलामका कृषिजन्य उत्पादनहरूको प्रचार सँगै हुनेछ। अहिले म अकबरे उम्मेदवारको रूपमा तपाईँहरूमा प्रस्तुत भएको छु। अलिक पछाडि अलैँची उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, अलिक पछाडि म अम्लिसो उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, ओलन उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु, इलामका अन्य चिया उम्मेदवारको रूपमा प्रस्तुत हुन्छु। इलामका कृषिजन्य उत्पादनहरूको विश्वव्यापीकरण गरौँ, प्रवर्धन गरौँ भन्ने पनि उद्देश्य हो। त्यसकारण विगतका राजनीतिक दलहरूले आफ्नो नारा, आफ्नो एजेन्डाहरू उहाँहरूले प्रस्तुत गर्नुभयो, तर मैले चाहिँ हाम्रो उत्पादनहरूलाई सँगसँगै प्रवर्धन गर्नुपर्छ भनेर त्यो एउटा काम गरेको छु। र अर्को चाहिँ तपाईँहरूले मलाई सोध्नु पनि भएन, मैले भन्नुपर्छ, चुनाव कसरी लड्दै हुनुहुन्छ, पैसा कसरी आउँछ भन्नुहुन्छ होला, यो कुरा पनि सोध्नुहुन्छ होला भनेको मैले पनि बिर्सेँ, म जोड्छु। नेपालका राजनीतिक नेतृत्वहरूले एउटा गलत भाषा स्थापित गरेका छन् कि चुनावी प्रणाली, निर्वाचन प्रणाली अत्यन्तै महँगो भयो भनेर उहाँहरूले स्थापित गर्नुभएको छ। तर त्यो चाहिँ उहाँहरूले गलत तरिकाले चुनावी प्रक्रिया, चुनावी कदम चालेका कारण त्यो भएको हो। हाम्रो अभियान भनेको जनतासँग गएर भोट मागेर चुनाव जित्ने अभियान हो। यदि गाउँ गाउँमा कुनै राजनीतिक दलहरूले, कुनै दलका उम्मेदवारहरूले भोट किन्नका लागि इलामे जनतालाई अपमान गरेर पैसामा इलामे जनताको मत किन्न सकिन्छ भनेर पैसा बाँड्ने कसैले चेष्टा गर्छन् भने हाम्रो अभियानको टिमका साथीहरूले गाउँ गाउँबाट उहाँहरूलाई लखेट्नुहुनेछ। यो अभियान हो साथीहरू। गाउँ गाउँमा पैसा बाँड्ने अनि पैसा बाँडेर आएर चुनाव जितेर हारेर आएर निर्वाचन प्रणाली महँगो भयो भनेर प्रणालीलाई दोष दिने गलत परम्परा भएको छ। हामी चाहिँ आम नागरिकसँग मुठीदान आह्वान गरेर चुनावमा सहभागी हुँदैछौँ। निर्वाचन आयोगले तोकेको सिलिङको लगभग आधा जति पैसामा हामी खर्चमा निर्वाचन सम्पन्न गर्छौँ। गाउँघरमा गएर भुटेको मकै जनतासँग खाएर सँगै बसेर भोट मागेर चुनाव अभियान सम्पन्न गर्नेछौँ। यो भ्रष्टाचार विरुद्धको अभियान पनि हो, राजनीतिक विकृति विरुद्धको अभियान पनि हो। यो अभियानमा पनि साथ दिनुहोला। धन्यवाद। सेवारो।